सबैभन्दा पहिला तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र नयाँ वर्षको हार्दिक शुभकामना। म प्रभुलाई धन्यवाद गर्दछु। नयाँ वर्ष 2026 को पहिलो दिन पनि फेरि तपाईहरूको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले हामीलाई यो अवसर दिनुभएको छ। हामी सबै जब विचार गरेर हेर्ने हो भने हामी एउटा सीमामा, एउटा अदृश्य सीमामा या बाउन्ड्रीमा या बर्डरमा हामी उभिएका छौँ। एकतर्फ हेर्ने हो भने 2025 हाम्रो विगत छ, जसमा हामीलाई उपलब्धि भयो, असफलता पनि भयो, खुसी पनि भयो, दुःख पनि भयो, हामीले गल्तीबाट सिक्यौँ। र अर्कोतर्फ हामी अगाडि 2026लाई हेर्ने हो भने एउटा खाली पाना जस्तो भविष्य छ, नयाँ सम्भावनाले भरिएको छ। र यस सीमामा हामी खडा हुँदा धेरैलाई डर लाग्न सक्छ, संसार डराएको छ। तर हामी परमेश्वरका जनहरू जब परमेश्वरमा भरोसा गर्छौँ, हामीलाई अगाडि भविष्यको बारेमा एउटा आशा पाइन्छ। आजको हाम्रो अध्ययनमा हामी एउटा भरपर्दो सत्यलाई आज हेर्न जाँदैछौँ। त्यसको लागि हामी पढ्नेछौँ विलापगीत 3:22 र 23। विलापगीत 3:22 र 23।
परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन। हरेक बिहान ती नयाँ नयाँ हुन्छन्। तपाईँको विश्वासयोग्यता महान छ।
त सबैभन्दा पहिला आउनुहोस् हामी आफैलाई विगतको जन्जालबाट मुक्त गरौँ। विगतले हाम्रो भविष्य निर्णय गर्दैन। यो कुरा अध्ययन गर्नु अत्यन्तै जरुरी छ। हामी प्राय आफूलाई आफ्नै इतिहासको कैदी बनाइहाल्छौँ। कसै कसैले आफूलाई विगतको गल्तीले परिभाषित गर्छन् त केहीले विगतका उपलब्धिले नै भविष्यको दिशा निर्धारण गर्नुपर्छ भनी जिद्दी गर्छन्। तर परमेश्वरको वचन हाम्रो लागि अर्को मार्ग देखाउँछ। प्रेरित पावलले पनि फिलिप्पी 3:13-14 हामीले हिजो पनि हेरेका थियौँ, उसमा भनेका थिए, हे भाइहरू, म आफैलाई यस्तो ठान्दिनँ कि मैले यसलाई पाइसकेको छु, तर एउटा कुरा गर्दछु, पछाडि रहेका कुरालाई बिर्सिँदै अगाडि रहेका कुरातिर फन्दो मार्दै म उपहारतर्फ दौडिरहेको छु। अब यहाँ बिर्सनु भनेको इतिहासलाई नकार्नु होइन, तर त्यसले हामीलाई बाँध नदिनु होइन। तपाईँहरूमध्ये धेरैजनालाई 2025मा धेरै ठुलो ठुलो धोकाहरू भयो होला, ठुलो निराशाहरू आयो होला। प्रिय श्रोताहरू, त्यसमा नअल्झिरहनु। परमेश्वरले हामीलाई विगतमा रोकेर हेर्न चाहनुहुन्न। उहाँ हामीलाई विगतबाट सिकाएर अगाडि बढ्ने आह्वान गर्नुहुन्छ। उहाँको नयाँ दयाले हरेक बिहानी विगतलाई क्षमा गर्छ, हाम्रो वर्तमानलाई शुद्ध पार्छ र भविष्यको लागि हामीलाई तयार गर्छ। त्यसैले आज नयाँ वर्षको पहिलो दिन विगतको तौललाई परमेश्वरको चरणमा राख्ने निर्णय गर्नुहोस् र आजको बिहानी नयाँ सुरुवातको आधार बसाल्नुहोस्। अब नयाँ सुरुवातको आधार के हो त? हामीले कसरी यो वर्ष परमेश्वरसँग सुरु गर्न सक्छौँ? उत्तर हाम्रो मुख्य वचनमा नै छ। जसरी हामीले 23 वचनमा पढ्यौँ, परमेश्वरको नयाँ दयामा। अब यसको अर्थ के हो त? यसको अर्थ कि हाम्रो भविष्य हाम्रो योग्यतामा आधारित छैन, हाम्रो शक्तिमा आधारित छैन, तर परमेश्वरको अटुट विश्वसनीयतामा आधारित छ। जस्तै सूर्यको उदाइरहेको छ, त्यस्तै उहाँको प्रेम पनि नियमित र अडिग छ। यशायाहको पुस्तक 43:18 र 19 परमेश्वरले भन्नुहुन्छ, पुराना कुराहरूलाई चिन्ता नगर र धेरै बितेका कुराहरूको विचार नगर, हेर म नयाँ काम गर्दैछु, अब त्यसको सुरुवात भएको छ, के तिमीले त्यसलाई देख्दैनौ? परमेश्वरले, ध्यान दिनुहोला, सधैँ नयाँ काम गर्न तयार हुनुहुन्छ। उहाँको दया हरेक बिहानी नयाँ हुनुभएकोले हाम्रो अवसर पनि हरेक बिहानी नयाँ हुन्छ। त्यसै कारण यस वर्षको पहिलो दिनलाई परमेश्वरलाई अर्पण गर्नु भनेको यो सत्यलाई आत्मसात गर्नु हो। मेरो आज र मेरो भोलि परमेश्वरको नवीकरण शक्ति र उहाँको रचनात्मक इच्छामा निर्भर छ। यसैले हामी निर्भय हुन सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। र तेस्रो कुरा, हामी आज अब अन्तिममा, त्यसैले यो नयाँ वर्षको दिन, पहिलो दिनलाई यो दुईटा कुरा तपाईँले ठोस गरी आफ्नो मनमा बाँध्नुहोस्। विगतलाई छोड्नुहोस्, आफ्नो गल्ती, आफ्नो अपराध, गुमाएका अवसरहरूलाई परमेश्वरको न्याय र क्षमाको सिंहासन अगाडि छोड्नुहोस्। उहाँको दया, उहाँको नयाँ दयाले तिनलाई ढाक्नेछन्। पछि फर्केर नहेर्नुहोस्।
अनि अर्को कुरा, भविष्यलाई परमेश्वरको हातमा समर्पण गर्नुहोस्। आजबाट सुरु भएको यो वर्ष, यो महिना, यो सप्ताह र यो दिनलाई जाना जानै परमेश्वरलाई अर्पण गर्नुहोस्। भन्नुहोस्, हे परमेश्वर, मेरो समय, मेरो योजना, मेरो सपना, मेरो आशा सबै तपाईँकै हातमा छ। तपाईँकै नयाँ दयामा म आज जिउनेछु। जसरी यशैयाले भन्छन् नि, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। प्रिय श्रोताहरू, त्यसै कारण आजको पहिलो दिन प्रभुलाई अर्पण गर्नुहोस्, प्रभुमा भरोसा गर्नुहोस्। संसारलाई हेर्नुहोस् न एकपटक, संसारका व्यक्तिहरूलाई कुनै आशा छैन। हामीले 2025मा आशा गरेका थियौँ कि हाम्रो प्रभु हामीलाई बादलमा लिन आउनुहुन्छ होला, तर आज हाम्रो अगाडि 2026 आइसकेको छ। प्रभु सायद यो वर्ष आउनुहुन्छ होला। संसारका घटनाहरूले देखाउँदैछन् प्रभुको आगमन नजिक छ। त्यसै कारण यो संसार जब चिन्तित छ, डराएको छ, विचलित छ कि यो वर्ष अब के होला, तर हामी प्रभुका जनहरूलाई हामीलाई कुनै डर छैन। हामीलाई ठुलो आशा छ कि हाम्रो प्रभु हामीसँग हुनुहुन्छ। हाम्रो प्रभु अनन्तकालीन प्रभु हुनुहुन्छ। हामीलाई भविष्य थाहा छैन, तर तपाईँ र मेरो बुवालाई, तपाईँ र मेरो पितालाई भविष्य थाहा छ। हामी भविष्यमा के हुन्छ भने हामी डराउँदैनौँ। आजको दिनलाई हामी आनन्द साथ बिताउँ। आउनुहोस्, प्रभुले तपाईँलाई यसमा सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, 2026को पहिलो दिनको पहिलो बिहानी प्रभु तपाईँले हामीलाई यो अवसर दिनुभयो तपाईँको वचन अगाडि आउने। पिता, हामी पनि तपाईँलाई धन्यवाद गर्दछौँ। बितेका कैयौँ वर्षहरूदेखि प्रभु तपाईँले हामीलाई यस ठाउँमा यो सेवा तपाईँले हामीलाई दिनुभयो र अनलाइनको माध्यमबाट यसरी वचनहरू हाल्ने पनि तपाईँले हामीलाई ज्ञान र समझ दिनुभएकोमा हे पिता तपाईँलाई हामी धन्यवाद गर्दछौँ। प्रभु, बितेका कैयौँ वर्षमा महिनाहरूमा तपाईँले प्रभु हरेक बिहान यसरी दैनिक वचन अध्ययन, शुक्रबार जवान सङ्गति, बुधबार उपदेशका कुराहरू हाल्ने प्रभु तपाईँले अवसर दिइरहनु भएको छ। प्रभु, यी व्यक्तिहरू प्रभु जो हामीसँग जोडिनु भएको छ, हामीले चिन्दैनौँ, हामीले देखेका छैनौँ, तैपनि तपाईँको मण्डलीसँग प्रभु यसरी वचन बाँड्ने अवसर हामीलाई दिनुभएकोमा प्रभु धन्यवाद छ पिता। तपाईँलाई सबै आदर महिमा हामी तपाईँलाई नै दिन्छौँ प्रभु, र प्रार्थना गर्दछौँ यो 2026को अझै दिनहरू पनि तपाईँले हामीलाई दिनुहुन्छ भने प्रभु यसरी नै अझै नयाँ प्रकाशहरू प्रभु, अझै हरेक बिहानी प्रभु तपाईँको वचनले भरिएर नयाँ नयाँ उपदेशहरू, नयाँ नयाँ प्रकाशहरू प्रकट गर्न पनि हामीलाई सहायता गर्नुहोस्। यो सुन्ने सबै श्रोताहरूलाई पनि तपाईँको हातमा हामी सुम्पन्छौँ। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई हाम्रो एकमात्र मुक्तिदाता हाम्रो प्रिय प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, प्रेज the lord, Maranatha.